यो हो सेरामिक टाइल अनि यो भिट्रिफाइड टाइल। यो दुईवटा टाइल बीच यी 8 प्यारामिटरमा कम्पेयर गर्दा कसले जित्दो रहेछ हेरौँ है त। पहिला कम्पेयर गरौँ टेक्नोलोजीमा। सेरामिक टाइल पुरानो टेक्नोलोजीमा आधारित टाइल हो भने भिट्रिफाइड टाइल नयाँ टेक्नोलोजीमा आधारित, त्यसकारण पोइन्ट पायो भिट्रिफाइड टाइलले। यसै गरी टिकाउपनमा कम्पेयर गर्नुपर्दा सेरामिक टाइल अलि कम टिकाउ हुन्छ भने भिट्रिफाइड टाइल अलि बढी टिकाउ, त्यसकारण फेरि पनि पोइन्ट पायो भिट्रिफाइड टाइलले। यसै गरी स्क्रैच रेसिस्टेन्सको आधारमा कम्पेयर गर्नुपर्दा सेरामिक टाइल बढी स्क्रैच हुने सम्भावना हुन्छ भने भिट्रिफाइड टाइल कम स्क्रैच हुने सम्भावना हुन्छ, त्यसकारण फेरि पनि पोइन्ट पायो भिट्रिफाइड टाइलले। अब मूल्यको आधारमा कम्पेयर गर्नुपर्दा सेरामिक टाइल अलि सस्तो पाउँछ भने भिट्रिफाइड टाइल अलि महँगो, त्यसकारण पोइन्ट पायो सेरामिक टाइलले। यसै गरी इन्स्टलेसनको कुरा गर्नुपर्दा सेरामिक टाइल अलि सजिलो हुन्छ तर भिट्रिफाइड टाइल अलि गाह्रो हुन्छ, त्यसकारण फेरि पनि पोइन्ट पायो सेरामिक टाइलले। यसै गरी मेन्टेनेन्सको आधारमा कम्पेयर गर्नुपर्दा सेरामिक टाइलले बढी मेन्टेनेन्स चाहिन्छ र चाँडो मेन्टेनेन्स चाहिन्छ भने भिट्रिफाइड टाइलले अलिक कम मेन्टेनेन्स चाहिन्छ, त्यसकारण पोइन्ट पायो भिट्रिफाइड टाइलले। अब वाटर एब्जर्प्सनको आधारमा कम्पेयर गर्नुपर्दा सेरामिक टाइलले बढी पानी सोस्छ भने भिट्रिफाइड टाइलले कम पानी सोस्छ, त्यसकारण पोइन्ट पायो भिट्रिफाइड टाइलले। अब टाइलको प्रयोगको आधारमा कम्पेयर गर्नुपर्दा सेरामिक टाइल बढी वालहरूमा र कम पानी भएको ठाउँहरूमा प्रयोग गर्न सकिन्छ भने भिट्रिफाइड टाइल पार्किङ लगायत पानीको पहुँच भएको ठाउँमा पनि प्रयोग गर्न सकिन्छ, त्यसकारण यी दुवै बीच आफ्नो प्रयोग गर्ने ठाउँ भएको कारण पोइन्ट पायो दुवै टाइलले। यो दुईवटा टाइललाई यी 8वटा प्यारामिटर बीच कम्पेयर गर्दा सेरामिक टाइलले पायो 3 पोइन्ट र भिट्रिफाइड टाइलले पायो 6 पोइन्ट, त्यसकारण आजको विजेता भिट्रिफाइड टाइल।